नमस्कार, म सुयोग अधिकारीको तर्फबाट आदरणीय दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष अनि तपाईँको साथमा छु अहिले यति बेला म सुयोग छु र आजको यो बसाइमा चाहिँ मैले ज्योतिषसँग सम्बन्धित विषयवस्तुमा आधारित रहेर जानकारी दिँदैछु। जस अन्तर्गत आजको बसाइमा मैले हस्तरेखा विज्ञानसँग सम्बन्धित रहेर जानकारी दिँदैछु र तपाईँलाई तपाईँको हात आफैले हेरेर चाहिँ तपाईँलाई कस्तो फल मिल्छ भन्ने बारेमा जानकारी दिँदैछु। यो दुनियाँमा भूत, भविष्य र वर्तमान जान्नका लागि 64वटा विधा प्रचलनमा छन्। 64वटा विधा संसारका विभिन्न मुलुकमा, जस अन्तर्गत ज्योतिष, tarot card, numerology, face reading, vastu, feng shui, Ramal विद्या लगायतका कुनै पनि विद्याहरू जुन तपाईँले हेर्न सक्नुहुन्छ, संसारभरिमा 64वटा विधाहरू प्रचलनमा छन्, उपलब्ध छन्। कतिपय विधाका जानकार नेपालमा पनि छन् भने कतिपय विधाका जानकार स्वयं नेपालमा पनि छैनन्। 64 नै विधाका जानकारहरू चाहिँ नेपालमा उपलब्ध छैनन्, किनकि यो विभिन्न मुलुकहरूमा, भिन्न भिन्न मुलुकहरूमा प्रचलनमा रहेका विधाहरू हुन्। यद्यपि संसारमा 64वटा विधाको माध्यमद्वारा व्यक्तिको भूत, भविष्य र वर्तमान जान्ने परम्परा रहिआएको छ। संसारका विकसित तथा अति विकसित देशहरूमा पनि व्यक्तिले आफ्नो भूत, भविष्य र वर्तमान जान्नका लागि विभिन्न विधा आदिको प्रयोग गर्ने गरेको हामीले पाउँछौँ। तर कुनै पनि विधाको एउटा निश्चित सीमा हुन्छ र हामीले सोही सीमाको आधारमा रहेर सो सीमालाई जानेर, बुझेर, सम्झेर प्रयोग गर्नुपर्ने हुन्छ। त्यसो त आजको यो बसाइमा चाहिँ मैले तपाईँलाई हस्तरेखा विज्ञानसँग सम्बन्धित जानकारी दिँदैछु। हुन त मेरो आफ्नो मान्यता अनुसार मैले चाहिँ जन्ममिति, जन्मस्थान र जन्म समय यदि तपाईँको फिक्स छ भने सबैभन्दा सटिक फलादेश तपाईँको जन्म कुण्डलीबाट गर्न सकिन्छ भन्ने मत तथा मान्यता बोकेको छु। त्यसको अलावा तपाईँको जन्ममिति, जन्मस्थान र जन्म समय छैन यदि भने तपाईँको हस्तरेखाबाट पनि तपाईँको बारेमा जान्न बुझ्न सकिन्छ। र कतिपय व्यक्तिहरूले जो सम्बन्धित क्षेत्रका विशेषज्ञहरू छन् नि, उनीहरूले चाहिँ तपाईँको फेस रिडिङद्वारा पनि, तपाईँको चाहिँ सिग्नेचर एनालाइसिसद्वारा पनि, ह्यान्डराइटिङ एनालाइसिसद्वारा पनि तपाईँको बारेमा विभिन्न चिजहरूको जानकारी दिन सक्छन्। त्यसो त आउनुहोस्, आजको बसाइमा चाहिँ तपाईँले आफ्नो हात हेरेर आफ्नो बारेमा केही कुरा जान्नुहोस्। मैले यो हातमा भएका विभिन्न रेखाहरूको नाम चाहिँ बताउँदिनँ तपाईँलाई, किन भन्दा नाम जान्नुभन्दा पनि तपाईँले चाहिँ आफ्नो हातमा हेरेर लक्षण जान्नुभयो भने पुगिहाल्यो है। नामै जानेर मात्रै त के भयो र, होइन? त्यही कारणले म हातमा चित्र बनाउँछु र तपाईँले आफ्नो हातमा हेर्नुहोस्, त्यसरी नै र त्यस्तै चिन्ह छ भने मैले बताएको जस्तै फल तपाईँको जीवनकालमा मिल्ने हुन्छ। तर मैले तपाईँलाई भनिहालेँ, यो हातमा भएका रेखाहरूको नाम चाहिँ नबताइकन तपाईँलाई भन्छु, किनकि हाम्रा आमा दिदीबहिनीहरूले पनि हेर्नुहुन्छ, बच्चाहरूले पनि हेर्नुहुन्छ, होइन? नाम नभनिकन बताइदियो भने हेर्न सजिलो हुन्छ। एकातिर नाम भन्दै गर्दा व्यक्तिले नाम सम्झिँदै गर्दाखेरि मैले बताउँदै गरेको चिज बिर्सिन पनि सक्छ, होइन? त्यही कारणले गर्दा पहिला चाहिँ म तपाईँहरूको बिचमा चाहिँ आफैले चाहिँ चित्र बनाउँछु र तपाईँहरूलाई एकुन्टा गर्दै देखाउँछु है त। यहाँनिर जुन मैले चाहिँ यहाँ तपाईँलाई चित्र कोरेर देखाएको छु नि, यो चित्र कोरेको चाहिँ रेखा तपाईँको हातमा पनि छ। यो रेखाबाट चाहिँ यस्तो माथि मसिना चाहिँ धर्काहरू गएको चाहिँ छ तपाईँको हातमा यदि भने तपाईँले आफ्नो जीवनकालमा व्यापारबाट लाभ आर्जन गर्न सक्नुहुन्छ। तपाईँले आफूले गरेको कुनै पनि व्यापारबाट तपाईँका लागि श्रेष्ठ कोटिको लाभ मिल्ने हुन्छ। यदि तपाईँको हातमा यहाँनिर ग्याप छ यदि भने, यस्तो चाहिँ ग्याप छ, फाटेको छ यदि भने तपाईँको जीवनकालमा, तपाईँले आफ्नो जीवनकालमा धन त आर्जन गर्नुहुन्छ, तर आर्जन गरे अनुसारको तपाईँको धनको चाहिँ बचत हुँदैन। जसको हातमा चाहिँ यस्तो ठाउँमा चाहिँ, यो ठाउँमा चाहिँ ग्याप हुन्छ नि, यस्तो ठाउँमा ती व्यक्तिहरू स्वतन्त्र स्वभावका हुन्छन् र आफ्नो मनमौजी स्वभावका कारण यिनीहरूमा चाहिँ जिद्दीपन तथा हठीपन पनि देख्नमा पाइन्छ। त्यसै गरी तपाईँको यही रेखाको तल, यो रेखा तपाईँको हातमा पनि छ, यो माथिपट्टि गएको भयो होइन, यसकै तलपट्टि यसरी चाहिँ धेरै रेखाहरू निक्लिएको छ यदि भने चाहिँ तपाईँलाई तपाईँको जीवनकालमा आफ्नो परिवार तथा कुटुम्बका व्यक्तिद्वारा तपाईँलाई विभिन्न चिजमा चाहिँ धोका हुन्छ। तपाईँले आफ्नो जीवनकालमा परिवार तथा कुटुम्बका व्यक्तिहरूद्वारा अधिक धोकाधडीको सामना गर्नुपर्ने हुन्छ।
त्यसै गरी यदि जो कसैको हातमा पनि औँलाहरूमा चाहिँ यस्तो ठाडा रेखाहरू चाहिँ अधिक छन् यदि भने यस्ता व्यक्तिहरू जो हुन्छन् नि, यस्ता व्यक्तिहरू चाहिँ आफ्नो जीवनकालमा यस्ता चाहिँ ठाडा रेखाहरू हातमा चाहिँ जसको चाहिँ यस्ता चाहिँ ठाडा रेखाहरू छन् नि अधिक, त्यस्ता व्यक्तिहरू चाहिँ आफ्नो जीवनकालमा अधिक छिटो चाहिँ घुलमिल हुने स्वभावका हुन्छन्। जुनसुकै ठाउँमा, नयाँ ठाउँमा, नयाँ स्थानमा, नयाँ देश काल र परिस्थितिमा पनि यिनीहरू अत्यन्त छिटो घुलमिल हुने तथा छिटो साथीभाइहरू बनाउन सक्ने स्वभावका हुन्छन्। यदि कसैको हातमा यहाँनिर यो चोरी औँलाको तलपट्टि, मैले कुनै पनि हातको रेखा तथा कुनै पनि पर्वतहरूको नाम नभनिकन देखाएको मात्रै छु है, यहाँनिर चाहिँ यस्तो रेखाहरू ठाडो रेखा छन् यदि भने है, यहाँनिर यस्तो ठाडो रेखाहरू छन् भने यस्तो व्यक्ति अत्यन्तै ऊर्जाशील हुन्छ। यस्तो व्यक्तिले दोस्रो व्यक्तिलाई आइडल मानेर आफ्नो जीवनकालमा कार्य गर्ने हुन्छ र यस्ता व्यक्तिहरू अरूलाई देखेर आफू अत्यन्त छिटो प्रोत्साहित हुने गर्छन्। र यिनीहरू यस्तो चाहिने साइन जसको हातमा छ त्यस्ता व्यक्तिहरूले दोस्रो व्यक्ति कसैलाई आइडल मानेर ऊ जस्तै बन्ने प्रयास गर्छन् र उनीहरू चाहिँ कोही न कोही व्यक्तिद्वारा प्रभावित निश्चित हुन्छन्। त्यसै गरी कतिपय व्यक्तिको हातमा चाहिँ तपाईँले यहाँनिर बुढी औँलामा चाहिँ यस्तो एबहरू देख्न सक्नुहुन्छ है, यस्तो चाहिँ एबहरू देख्न सक्नुहुन्छ है, यस्तो चाहिँ नि यहाँ यस्तो चाहिँ नि घेराहरू बनेको तपाईँले देख्न सक्नुहुन्छ। यसलाई यो जसको हातमा छ नि, यो साइन जसको हातमा छ तिनीहरूको जीवनकालमा धन धान्यको अभाव चाहिँ हुँदैन, तिनीहरू निर्धन चाहिँ हुँदैनन्। तर यसको स्थिति एउटा मात्रै छ, दुईटा छ, तिनवटा छ, चारवटा छ, पाँचवटा छ यदि भने त्यसले भिन्न भिन्न अर्थ राख्छ। तपाईँको हातमा यहाँनिर चाहिँ जति चाहिँ धेरै चाहिँ यस्ता एबहरू चाहिँ यहाँ गोलो गोलो सिख्री जस्तो जति धेरै बन्छ त्यति नै तपाईँ आफ्नो जीवनकालमा धनवान बन्न सक्नुहुन्छ, त्यति नै तपाईँको जीवनकालमा धनको स्थिति मजबुत बन्ने हुन्छ। अब तपाईँको यो ठाउँ, यो जुन चोरी औँलाभन्दा तलको छ नि यो भाग छ नि, जहाँ मैले रेखा रेखा बनाएको छु नि, सम्झिनुहोस् एकछिन, यहाँनिर यो रेखा छैन है, यो रेखा छैन र यहाँनिर चाहिँ तपाईँको यस्तो वर्ग आकार चाहिँ नि बनेको छ भने, यस्तो कोठा छ यदि भने चाहिँ तपाईँको दाम्पत्य जीवन सुखद रहन्छ। तपाईँको जीवनसाथी जो छ नि त्यो जीवनसाथी सुशील एवं सौभाग्यशाली जीवनसाथी छ। तपाईँ अविवाहित हुनुहुन्छ यदि भने तपाईँको जीवनसाथी, तपाईँलाई पर्ने जीवनसाथी सुशील एवं सौभाग्यशाली जीवनसाथी पर्ने हुन्छ। त्यसै गरी यदि तपाईँको हातको चाहिँ यहाँनिर चाहिँ यसरी चाहिँ यहाँ यसरी चाहिँ माछाको चाहिँ चिन्ह बनेको छ यदि भने यहाँनिर यो स्थिति तपाईँको लागि विशेष शुभ एवं सुखद स्थिति मानिन्छ। यस्तो स्थितिमा तपाईँको जीवनकालमा यसले तपाईँको नेम फेम तथा धनको स्थितिलाई दर्शाउँछ। तपाईँको जीवनकालमा तपाईँलाई कहीँ कतैबाट अचानक धन प्राप्तिको योग पनि निर्माण हुने हुन्छ। यस्तो स्थितिमा कतिपय व्यक्तिलाई कोही कतिद्वारा वसियतमा धनको प्राप्ति हुने तथा पुरुषलाई ससुरालीको पक्षबाट प्राप्त हुने तथा कसैलाई आफ्नो आफन्तहरू हुन्छ नि जो कोहीबाट वसियतमा बक्सिसमा चाहिँ धन सम्पत्तिको प्राप्ति हुने हुन्छ र यस्तो चिन्ह भएको व्यक्तिको जीवनकालमा चाहिँ अचानकै धन प्राप्तिको योग तथा स्थिति समेत निर्माण हुने हुन्छ। अब तपाईँले देख्नुहुन्छ प्राय यो हातको यो तलको भाग जुन छ नि यो भाग हेर यहाँनिर सबैको चाहिँ यहाँनिर लाइनहरू हुन्छन् है। यो तलको भागमा यहाँनिर चाहिँ जसको चाहिँ यहाँनिर धानको बाला जस्तो चाहिँ लाइनहरू छ नि ती व्यक्तिहरूको जीवनकालमा विदेश तथा विदेशी वस्तुहरूसँग जोडिएर उनीहरूको जीवनकालमा धनको प्राप्ति हुने हुन्छ। जसको हातको यहाँनिर चाहिँ यस्ता लाइनहरू छन् जुन धानको बाला जस्तो लाइन, ती व्यक्तिहरूले आफ्नो जीवनकालमा विदेश यात्रा गर्ने हुन्छन्। त्यसै गरी तपाईँको चाहिँ हातमा रहेका विभिन्न चाहिँ चिजहरूले, विभिन्न लक्षणहरूले तपाईँलाई विभिन्न तपाईँको चाहिँ स्वभाव, गुण, धर्म आदिलाई चाहिँ जनाउने हुन्छ है। र आज चाहिँ मैले तपाईँलाई यति नै चिज र यति नै विषयवस्तुको बारेमा जानकारी दिएँ र भोलिको दिनमा मैले आउने दिनहरूमा क्रमशः यसरी नै कुनै पनि नाम बताउँदिनँ मैले, तपाईँहरूको हातमा विभिन्न किसिमका साइनहरू, कस्तो साइन कहाँनिर भन्दा कस्तो फल मिल्छ भनेर यसरी नै अत्यन्त सहज र सरल हिसाबले म तपाईँलाई आफूले जानेको चिज तपाईँहरूको बिचमा प्रस्तुत गर्ने कोसिस गर्नेछु र मलाई आशा छ योबाट तपाईँले पक्कै पनि केही न केही चिज आफ्नो बारेमा जान्न, बुझ्न र सिक्न सक्नुहुनेछ भन्ने कुराको चाहिँ आशा लिएको छु। यदि तपाईँले अहिलेसम्म मेरो युट्युब च्यानल तन्त्र ज्योतिषलाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन यदि भने कृपया।
कृपया सब्सक्राइब गर्नुहोस् भनेर अनुरोध गर्छु। यदि तपाईँले मेरो युट्युब च्यानल तन्त्र ज्योतिषलाई सब्सक्राइब गर्नुभयो यदि भने तपाईँले ज्योतिष, तन्त्र, हस्तरेखा तथा समुद्र शास्त्रसँग सम्बन्धित विभिन्न चिज, बीज र वस्तुसँग सम्बन्धित मैले जानेका चिजहरू तपाईँले पनि सिक्न सक्नुहुनेछ, जान्न सक्नुहुनेछ र आफ्नो बारेमा तपाईँ स्वयं आफैले पनि केही न केही चिज जान्न सक्नुहुनेछ भन्ने कुराको आशा लिँदै आजको यो बसाइँबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्, हस्त नमस्कार।